नमस्ते, आज हामीसँग नेपाली काङ्ग्रेसका जिल्ला किसान सङ्घका सभापति टीका दत्त जोशी हुनुहुन्छ। उहाँलाई सर्वप्रथम कार्यक्रम खोजमा स्वागत गर्न चाहन्छु।
नमस्ते।
अहिलेको समय के काममा व्यस्त हुनुहुन्छ?
म त व्यस्तता त सधैँ व्यस्तता हुन्छ मेरो। अब विभिन्न सामाजिक सङ्घ संस्थामा आबद्ध छु, तपाईँलाई थाहा छ। त्यही हिसाबले कहीँ न कहीँ बोलाएको हुन्छ। अहिले पनि मलाई कसैले बोलाइरहेछ, मैले तपाईँले टाइम माग्नुभयो, म आएँ, व्यस्तै छु। अब यो खानेपानीको चाहिँ नयाँ योजना छ सञ्चालनमा, त्यसका लागि पनि व्यस्तै छु। अरू पनि छ। अब 23 गते अन्तर्राष्ट्रिय साक्षरता दिवस छ। सामुदायिक सिकाइ केन्द्रको अध्यक्ष भएको हुनाले अब प्रहरको बैठक गराउनु पर्ने, अब त्यो प्रतियोगिता गराउनु पर्ने विद्यार्थीहरूको त्यो कार्यक्रम पनि छ। अब त्यसमा अहिले मिटिङ थियो, त्यसमा व्यस्त थिएँ अहिले र विभिन्न अब ठाउँमा म व्यस्तै छु।
चुनाव आयो, के छ तयारी, कस्तो छ तयारी?
चुनावको पूर्ण रूपले तयारी छ, पूर्ण रूपले तयारी छ। मेरो उम्मेदवारी पनि छ, होइन? मेरो उम्मेदवारी प्रदेश खबाट छ। अब विगत लामो वर्ष समयदेखि अब नेपाली काङ्ग्रेसको एउटा होल टाइमर भोलिन्टियरको रूपमा काम गर्दा आएको हुनाले विगत वर्षमा पनि मैले दाबी त गरेको थिएँ, 74मा पनि करिब करिब मतलब निश्चित जस्तै भइसकेको थियो, तर पछि फेरि त्यो काटियो।
जस्तै तपाईँले आफूलाई आफैले सक्षमताका नेताको रूपमा लिनुहुन्छ र जस्तै पार्टीले तपाईँले कतिको योग्य व्यक्ति ठानेर तपाईँले टिकट दिन्छ?
हजुर, होइन, अब यो योग्य व्यक्ति नहुने भए त विभिन्न ठाउँमा जिम्मेवारी पनि दिँदैन थियो होला, होइन? अहिले पनि म त तपाईँले परिचयमा भन्नुभयो नेपाल किसान सङ्घको जिल्ला सभापति, त्यो पनि एउटा महत्त्वपूर्ण ठाउँ हो। र अब त्यो नभएको भए सायद दिँदैन थियो होला पार्टीले। त्यसैले विभिन्न ठाउँमा अब सामाजिक सङ्घ संस्थाहरूमा पनि अब पठाउँदाखेरि अब विश्वासै गरेर पठाइरहेछ, होइन? र अहिले पनि मलाई टिकट दिन्छ भन्ने मलाई विश्वास छ।
जस्तै क्षेत्र नम्बर खबाट उम्मेदवारी दिनुभएको छ र यस क्षेत्रको उम्मेदवारीको रूपमा दावेदार उम्मेदवार हो तपाईँ?
हजुर, दावेदार, पूर्ण रूपले दावेदार हो।
होइन, तपाईँको पार्टीभित्र धेरै नेताहरू पनि छन्, उम्मेदवारी दिएका छन्।
त्यो त हुन्छ। अब ठुलो होइन, मास बेस पार्टी हो, होइन? क्याडर बेस पार्टी भयो भने अर्को कुरा हो। मास बेस पार्टी भएको हुनाले हामीसँग कार्यकर्ता पनि धेरै छन्, नेताहरू पनि धेरै छन्, आकाङ्क्षी पनि धेरै छन्, होइन? आखिर पाउने एकजनाले हो।
उम्मेदवारी दिइरहेका नेताहरूमध्ये तपाईँ जुन सिनियरको हिसाबले सिनियर नेताको रूपमा हुनुहुन्छ कि उहाँभन्दा ब्याक हुनुहुन्छ?
अब यो त तपाईँहरूले बाहिरबाट हेर्ने कुरा हो। म त अब यहाँ 2035 सालमा जग्गा किनेपछि 2036 सालको जन्मसङ्ग्रहदेखि निरन्तर रूपमा नेपाली काङ्ग्रेसको प्रत्येक मोर्चामा, प्रत्येक कार्यक्रममा, प्रत्येक निर्वाचनमा, होइन, प्रत्येक कार्यक्रममा अनवरत रूपमा लागेको छु। त्यसै पनि सङ्गठन हामीले गरेको यहाँ, होइन? यहाँको सङ्गठनकर्ता दीर्घराज भारजी, त्यसपछि मै हो, होइन? यसरी सबैले बुझ्छन्, मलाई चिन्छन् र कसैले पनि यो कुरालाई इन्कार गर्न सक्दैनन्। अब बाँकी र अब आकाङ्क्षी अहिले हामीसँग 8 जनाले दिनुभएको छ, होइन? ती सबै 8 जनाहरू अयोग्य छन् भन्ने त होइन, सबै योग्य हुनुहुन्छ, होइन? योग्य नभएपछि दावेदारी हुँदैन। तर पनि उहाँहरू सबैभन्दा पनि म चाहिँ सिनियर चाहिँ हो, त्यो त सबैले देखाएको कुरा छ। मैले भन्ने भन्दा पनि तपाईँहरूले हेर्ने कुरा।
पार्टीले तपाईँले टिकट दिने कुरामा तपाईँ एकदम पक्का हुनुहुन्छ?
म त यसरी ढुक्क छु पार्टीले दिने।
होइन, ल पार्टीको सवालको कुरामा तपाईँ ढुक्क हुनुहुन्छ टिकट पाउने कुरामा।
हो हो
यतातिर पार्टीले केन्द्रदेखि सर्कुलेसन, गठबन्धनको सर्कुलेसन पनि जारी छ।
हो
5वटा गठबन्धन दलहरूले गठबन्धन गरेको छ।
हो छ।
सम्भवतः यो क्षेत्र पनि गठबन्धनको हिसाबले अछुतो छैन, किनभने
यहाँ चाहिँ गठबन्धन हुँदैन। कम्तीमा कैलालीको क्षेत्र नम्बर 4 मा पार्टीको निर्णय मान्छौँ, पार्टीको निर्णयको विपरीत हामी जाँदैनौँ।
पार्टीको निर्णयलाई त मान्नु पर्ला नि।
पार्टीले निर्णय गरेपछि त्यो त मान्ने कुरा भयो। तर म तपाईँलाई के भन्छु भने गठबन्धन हुँदैन यो 4 नम्बर क्षेत्रमा। गठबन्धन भएछ भने पनि प्रदेशमा हुन्छ। मेरो खमा, मेरो ख प्रदेशमा
प्रदेशमा हुँदाखेरि तपाईँ खमा पर्यो, गठबन्धनको भागमा पर्यो भने नेकपा समाजवादी माओवादी केन्द्रको भागमा पर्यो भने तपाईँले स्वीकार्नु पर्ने परिस्थिति आउन सक्छ नि।
पर्दैन, हुँदैन। खमा बिल्कुल बिल्कुल कसैको हुँदैन। यहाँ खमा तपाईँ के कल्पना गर्नुहुन्छ भने यो निर्वाचन क्षेत्र नम्बर 4 को खमा र प्रतिनिधि सभामा काङ्ग्रेसको हुन्छ। क को हकमा अब समाजवादी पार्टी पनि हाम्रो अहिले मतलब सहयात्री छ होइन, गठबन्धनको एउटा घटक हो त्यो पनि। र अहिले त्यहाँको मतलब कैलाली जिल्लाको अध्यक्ष पनि उहाँको चाहिँ समाजवादीको पार्टीको मान्छे अहिले चाहिँ सिटिङ मन्त्री पनि छ। त्यसले गर्दाखेरि क प्रदेशमा हुन सक्ने सम्भावना रहन्छ तपाईँले भने जस्तै, तर खमा चाहिँ हुँदैन र प्रतिनिधि सभामा हुँदैन।
जस्तै पार्टीको एउटा सर्कुलेसन 5 दलीय गठबन्धन भएको छ। सुदूरपश्चिममा पनि उहाँले भागबण्डाको हिसाबले उहाँ एकदमै जोरतोरका साथ आफ्नो पार्टीभित्र लागेका छन् र सुदूरपश्चिमका र कैलाली क्षेत्र नम्बर 4लाई पनि उनको महत्त्वपूर्ण हिसाबले हेरेका छन्।
सुदूरपश्चिममा 16वटा निर्वाचन क्षेत्रको
कैलाली क्षेत्र नम्बर 4मा समाजवादीको पनि बलियो पकड छ भन्ने त देखिराख्नु भएको छ।
उहाँहरूको पकड होइन,
मन्त्री छ यस क्षेत्रको, एकीकृत समाजवादीको अध्यक्ष कैलाली जिल्लाको हुनुहुन्छ।
पकड हुँदै होइन, उहाँहरूको काङ्ग्रेसको भोटलाई क्यास गर्न खोजेको कुरा मात्रै हो। तपाईँलाई भनौँ सुदूरपश्चिमको 16वटा प्रतिनिधि सभा क्षेत्र र 32वटा मतलब प्रदेशको निर्वाचन क्षेत्र मध्येमा उहाँहरूले प्रतिनिधि सभामा पायो भने
तपाईँले क्यास गर्न खोज्नु भएको हो भन्ने कुरा जो जोड्नुभयो नि, त्यहाँ गठबन्धन हिसाबले क्यास गर्नुपर्ने परिस्थिति आउन सक्छ नि त।
दुईटा पाउन सक्छ होइन, अरू पाउँदैन।
त्यहाँ तपाईँले जस्तै एकचोटि समाजवादीलाई पनि दिनुपर्ने परिस्थिति आउला नि पार्टीको अनुसार त।
अरे प्रेमजी, 165 निर्वाचन क्षेत्रमा उहाँहरूको भागमा मुस्किलमा 15-16वटा पर्दैछ प्रतिनिधि सभा है। प्रतिनिधि सभामा जब 15-16 पर्छ भनेपछि प्रदेशमा कति पर्ला होइन? र प्रदेशमा कति पर्ला भन्ने भन्दा पनि पहिला उहाँको मतभार कहाँ कति छ, मतभार हेर्नु परेन।
उनले त 60-40को भागभन्डाको दौरमा लागिरहेका छन् नि त।
त्यस्तो हुँदैन।
सुदूरपश्चिममा 60-40को भागभन्डाको खोजिरहेका छन्।
चामलमा मास मिलाउने कि मासमा चामल मिलाउने भन्ने कुरा हो होइन। अब चाहिँ तपाईँको अब काङ्ग्रेसको यहाँ मत 35,000को लगभगमा छ 4 नम्बर क्षेत्रमा होइन। अब समाजवादीसँग धेरैमा धेरै अब 2-4 दिनसम्म अझ रह्यो भने, नत्र अझ कतिपय जान्छन्। हिजो कञ्चनपुर त खाली गरिदिइसक्यो केपीले होइन, तपाईँले देख्नु भएको छ। कैलालीमा पनि त्यो अवस्था सिर्जना हुनसक्छ, धेरैजनाहरू उत्साहित छन्। यहाँबाट खम्बो बुढा पनि गइसक्यो होइन, अलिकति बलियै मान्छे उहाँ पनि समाजवादीको। अनि त्यसरी अब भोलि बिहान यहाँ दिलबहादुर सोडारी भयो, अनि मतलब चुनकुमारी भयो, विजय कुँवर भयो, यी केही साथीहरू मात्रै रहने पो हुन् कि, एउटा कुरा नि त अहिले त्यो भन्न मिलेन। तर पनि हामी के स्वीकार गर्छौँ भनेपछि गठबन्धन गरेको कारणले केन्द्रीय नेतृत्वले चाहिँ मतलब गठबन्धन गर्ने भनिसकेपछि केन्द्रीय नेतृत्व पनि त्यति नालायक हुँदैन कि आफ्नो मतलब क्षेत्रको मतको आकलन नगरिकन गठबन्धनलाई स्वीकृति गर्ने। तपाईँलाई थाहा छ आज एक महिना भइसक्यो रस्साकसी केन्द्रमा, अझै 2 दिन बाँकी छ तपाईँको अझ त्यो रिजल्ट आउन होइन।
गठबन्धनको हिसाबले हेर्दाखेरि त सुदूरपश्चिममा दिनु पर्यो नि उहाँलाई।
सुदूरपश्चिम कैलाली जिल्लाको 4 नम्बर क्षेत्र मात्र होइन नि त, मैले भने 16वटा
उहाँले त यो बलियो भनिरहेछ नि त।
प्रतिनिधि क्षेत्र 16वटा भयो, 32वटा चाहिँ मतलब यहाँको छ होइन।
उहाँले त यो कैलाली क्षेत्र नम्बर 4 र डोटीलाई मात्र ताकेता गरिराखेका छ नि त एकीकृत समाजवादीले।
त्यो एउटा कुरा हो।
त्यसपछि माओवादीका साथीहरू पनि दौरमा लागिराखेका छन् धेरै कुराहरूमा।
तपाईँले भनेको कुरा के ठिक हो भने जिल्लाको अध्यक्ष पनि भयो, सिटिङ मन्त्री पनि भयो होइन कैलालीमा, एउटा कुरा।
हो।
अनि त्यस्तै चाहिँ तपाईँको प्रेमबहादुर आलेजी डोटीको तपाईँको चर्चा के हो भने 13वटा सांसद मैले ल्याएर आएको छु भनेर चाहिँ शेरबहादुरजीलाई भन्ने भन्ने कुरा चलेको छ होइन। तर त्यो कम सम्भावना छ। अब आलेजीको मलाई लाग्छ उहाँ डोटीमा बन्द सूचीमा पर्छ। अब सुन्नुहोस्, समाजवादीले पाउने भनेको एउटा चाहिँ नि माथि बझाङको
बझाङमा
के समथिङ जोशी म बिर्सेँ, पहिला चाहिँ वनमन्त्री थियो उनी, शिक्षा मन्त्री भए, एउटा त्यहाँ हुनसक्छ, एउटा सूर्यबहादुर कुँवरलाई दिन सक्ने सम्भावना छ। दुईवटा सिट सुदूरपश्चिममा जान सक्छ प्रतिनिधि सभाको होइन।
प्रतिनिधि सभामा
अब तल चाहिँ प्रदेशमा चाहिँ कम्तीमा उहाँको चाहिँ मेयरले कहाँ जित्या छ, यहाँ
घोडाघोडीमा जित
घोडाघोडी जित्या छ हो। त्यो कारणले प्रदेशमा पनि उहाँको चाहिँ मतलब दाबी हुनुपर्ने हो भने घोडाघोडीमा हुनु पर्यो, किनभने मतभारलाई हेर्नु पऱ्यो नि त। राजनीति गर्दाखेरि मैले रहर गर्ने फरक कुरा होला, तर मेरो रहरलाई मिट गर्न मसँग भोट छ कि छैन त्यो फरक कुरा हो नि।
होइन, गठबन्धन हिसाबले दिनुपर्ने
गठबन्धन भन्दैमा कर्जा खाएको छ अरूले, हामी त कार्यकर्ता हौँ दिउँला, पब्लिकले कर्जा खाएको छैन नि कसो गठबन्धनको तपाईँहरू त स्वच्छ
तपाईँहरूले त्यो विषयमा सुझाव जनताहरूलाई पनि ल ठिक छ, यसपालि अब हाम्रो सरकारले नेताहरूले गठबन्धन गरिदियो माथिबाट, अब हामीले पनि के अरे समाजवादीका नेतालाई वा माओवादीका नेताहरूलाई हामीले
तपाईँ के ढुक्क रहनु भने पहिलो कुरा त 4 नम्बरमा गठबन्धन हुँदैन, तपाईँ यसमा ढुक्क रहनुहोस्। म त गठबन्धन पछ्या छैन, क्लियर कुरा हो होइन।
तपाईँ गठबन्धनको पक्षमा क्षेत्रीय कमिटीले गठबन्धन हुनु हुँदैन भन्ने निर्णय गर्नुपर्छ भन्ने पक्षमा हुनु।
अब तर केन्द्रीय होइन, एकदम त्यो हो होइन। हामी कसैले चाहिँ भोट देला, माओवादीले, एमाले, जनमोर्चाले भोट देला र हामी राजनीति गर्ला भनेर राजनीति गरे हो र? हामी त आफ्नो विचार, सिद्धान्त, निष्ठा, आदर्शका आधारमा राजनीति गरे हो नि। हाम्रो आइडियोलोजी छ नि आफ्नै किसिमको। भनेपछि हामी कसैले भोट देला र हामी राजनीति गरौँला भन्ने त्यो कहीँ बुइ चढेर राजनीति गर्न खोजे होइन। तर अहिले एउटा यो विषम परिस्थितिको जन्मदाता पनि यो केपीजी र प्रचण्डजी हो। गएको 74 निर्वाचनमा उहाँहरू मिल्नुभयो, ठुलो दुईवटा वाम शक्ति एक ठाउँ उभियो, त्यसले तपाईँको हाइली तपाईँको के अरे 2/3 भन्दा पनि बढ्ता मत ल्याएर एउटा सरकार बन्यो। र त्यो सरकार बन्दै गर्दा त्यत्रो राम्रो मेजोरिटीको सरकार नेपालको इतिहासमा पहिलोपटक थियो। त्यो सरकारले जनताका इच्छा आकाङ्क्षाका काम कारबाही गर्नुपर्नेमा त्यो नगरिकन कमिसनका खेलमा लागेर तिनको बिचमा आम्दानीको झगडा भयो। झगडा भएर सरकार खस्यो। सरकार खसेर 63 सांसद भएको पार्टी हामी थियौँ, तेस्रो दल, जसको नेतालाई चाहिँ मतलब प्रधानमन्त्री बनाउन मतलब बाध्य हुनुभयो। त्यो एउटा बाध्यकारी परिस्थितिले गठबन्धनको सिर्जना भयो। सिकाएको उहाँबाट हो, त्यसमा बेडिएको हामी पनि छौँ होइन। अब गठबन्धन भइसकेपछि अब त्यो मतलब केपीको चाहिँ स्वेच्छाचारी चरित्रलाई नियन्त्रण गर्न, निस्तेज गर्न र राष्ट्रलाई चाहिँ मतलब भर्खरै पाएको राष्ट्रको चाहिँ मतलब संविधानलाई कार्यान्वयन गर्न र त्यसका साथसाथै देशलाई निकास दिन तत्कालीन अवस्थामा त्यो गठबन्धन आवश्यक थियो, गठबन्धन गरियो। त्यो एउटा चरणको कुरा हो। अब यो दोस्रो चरण हो। यो दोस्रो चरणमा पनि के हो भने अब वामपन्थीहरूलाई धेरैले विश्वास पनि गरेका छैनन्, यिनी एका ठाउँ उभिन सक्छन् भनेर होइन। तपाईँ देख्नु भएको छ नेपालमा तपाईँ औँला गन्दै जानुहोस् त वामपन्थी तपाईँको औँला पुग्दै पुग्दैन, त्यति वामपन्थीको घटकहरू छन् होइन। त्यो घटकहरू एक ठाउँ उभिने हो भने त हामी केही गर्नै सक्दैनौँ, बुझ्नु भएन। तर उनीहरू त्यो पनि छैन। भोलि चाहिँ तपाईँको केपीले बहुमत ल्यायो भने केपीको सरकार फेरि खस्छ, उनकै भित्रबाट खस्छ, हामी यो भन्छौँ। किनभने त्यो त हिजो देखायो नि उनले, त्यो त हिजो त्यत्रो चाहिँ सरकार खस्दाखेरि होइन देखायो नि। कमिटमेन्ट तपाईँले के गरे हो, त्यो कमिटमेन्ट तपाईँ बिर्सिनुभयो कि? कमिटमेन्ट बिर्स्यो भने राजनीतिमा एउटा राजनीतिक बेमानी गर्नु हुँदैन। राजनीतिमा राजनीतिक इमान्दारिता, चरित्रता देखाउनुपर्छ। यदि राजनीतिक इमान्दारिता देखाउनु भयो भने तपाईँ चरित्रवान होइन। राजनीति के का लागि गर्ने? आफ्नो लागि वा जनताका लागि, आफ्नो लागि वा राष्ट्रको लागि, होइन?
त्यत्रो सपोर्ट गर्दा गरी एकीकृत समाजवादी नेकपा माओवादी केन्द्रले त्यत्रो सपोर्ट नेपाली काङ्ग्रेसलाई सपोर्ट गरेको छ।
त्यो माया गरे होइन उनले,
र त्यसपछिको सवालको विषयमा अब के गर्ने त मक्सिर 4 को मा भन्दाखेरि
हो, त्यो उनले माया गरेर सपोर्ट गरे होइन, बाध्यकारी अवस्थाको सिर्जना हो त्यो। त्यो माया गरे होइन कि मतलब माओवादीले यो त्यो समाजवादी घटकले माया गरेको होइन, त्यो बाध्यतावश मतलब उब्जेको त्यो के भन्छ त्यो परिवेश हो त्यो के त्यो होइन।
एकीकृत समाजवादी र माओवादी केन्द्रले माया गरेको बाध्यता तपाईँले उहाँले मायाको हिसाबले प्रधानमन्त्री बनाइसक्यो।
होइन त्यो हुँदै होइन नि। कसले कसलाई गर्छ राजनीतिमा माया? तपाईँहरू म एउटै बाटोमा हिँड्दा हिँड्दै भोलि बिहान क्र्यास हुन्छ हाम्रो बिचमा। सत्य कुरा बोल्न सक्नुपर्छ, त्यो लडबडे कुरा गरेर राम्रो हुँदैन होइन।
त्यो त शेरबहादुरजीले त्यो विषयमा बुझ्न सकेन नि त।
जो क्लियर हो, म तपाईँलाई भन्छु, शेरबहादुरले बुझेको छ त्यो कुरा बाबा
मक्सिर 4 को निर्वाचनको लागि त उहाँले 5 दलीय गठबन्धन नै निरन्तरता दिने भनेर उहाँले निर्णय, सर्वदलीय निर्णय गरिसके।
दिने हो। शेरबहादुरले के बुझ्यो भने अब यिनको भरोसा छैन, यिनी मिल्न र फुट्न टाइम लाउँदैनन् होइन। यिनी मिल्न र फुट्न टाइम लाउँदैनन्, मिल्न र फुट्न टाइम नलायो भने अझ फेरि मतलब सबै वामपन्थी एक ठाउँमा भयो भने मेजोरिटी ल्याउन सक्छ यिनीहरूले होइन। त्यसले चाहिँ हामी सरकारमा जानु नजानु अर्थ छैन कि देश चाहिँ मतलब दिशाहीन हुन्छ, देशको गतिहीन हुन्छ, देशको चाहिँ मतलब विकास प्रभावित हुन्छ। अन्तर्राष्ट्रिय संस्थाहरूमा पनि अन्तर्राष्ट्रिय चाहिँ मतलब जो हेर्ने दृष्टिकोण छ नेपालको, राजनीतिक स्थायित्व हुन सकेको छैन नि त नेपालमा अहिलेसम्म, तपाईँ देखिराख्नु भएको छ होइन।
छ।
जबसम्म तपाईँको अन्तर्राष्ट्रिय जगतलाई पनि राजनीतिक स्थायित्व छ भन्ने कुरा विश्वास लाग्दैन तबसम्म राम्रो त देखिन्न।
अबको यो गठबन्धनले जित्यो भने स्थायित्व सरकार चल्छ 5 वर्ष?
अब मात्रै मलाई के लाग्छ भने अबको यो गठबन्धनले होइन, धेरै त म भन्दैन होइन, सरकार 5 वर्ष चलाउन सक्छ यिनीहरू, यदि यो कमिटमेन्ट भयो भने, यदि यो कमिटमेन्टमा रह्यो भने।
किनभने यहाँ यस्तो छ नि त, तपाईँको सैद्धान्तिक काङ्ग्रेसको सैद्धान्तिक विचार
तर मलाई चाहिँ विश्वास छैन, सुन्नुहोस् न, मलाई के विश्वास छैन भने जति पनि वामपन्थी घटक छन् यिनी फेरि आफूले हिजो गरेको कमिटमेन्टमा बस्लान् भन्ने मलाई विश्वास छैन। र त म तपाईँलाई भन्दैछु कि गठबन्धन आवश्यक छैन होइन। तर पनि अब राष्ट्रिय स्तरको कुरा हो, राष्ट्रिय स्तरमा चाहिँ नेताहरूले बढी बुझ्या होला, हामी त यहाँ गाउँघरमा काम गर्ने मान्छे हो होइन। तर गाउँघरमा काम गर्ने तपाईँ सबैको ओपिनियन बुझ्दा पनि यो राम्रो भएको छैन है गठबन्धन भन्ने तपाईँहरूको आवाज हो यो, जो म बोल्दैछु।
नै मैले भन्दै गर्दा जस्तै नेपाली काङ्ग्रेस, एकीकृत समाजवादी, माओवादी केन्द्रको त सैद्धान्तिक विचार, उहाँका जुन सिद्धान्त, जो कुराहरू छन् मिल्दै मिल्दैन।
म यो केन्द्र पार्टीको आवाज बोलिरहेको छैन। मिल्दै मिल्दैन, मिल्दैन
सम्भवतः कसरी मिलाउने प्रयास गरियो त?
हो।
यो
त्यो खालि तपाईँ भने मैले यो ख्याल के हो भने राष्ट्रलाई निकास दिनको लागि
खालि खोल ओढायो मात्र हो त गठबन्धनको?
अब यसलाई खोलवटा भनेर भनौँ, हाम्रा केही कुरा छोड केही कुरा ल्या, केही कुरा म छोड्छु केही कुरा म दिन्छु भन्ने कुराको सम्मिश्रण बुझ्नु पऱ्यो यसलाई हामीले, बुझ्नु भएन? आफ्नो पूर्ण रूपले आफ्नो आइडियोलोजी जो छ होइन, काङ्ग्रेसको
त्यसो भए नेपाली काङ्ग्रेसले पनि आफ्ना सैद्धान्तिक विचार, सरकार चलाउने निर्णयहरू, के अरे आफ्नो बनाएका एजेन्डाहरू, केही एजेन्डा बाहिर ल्याउ के अरे थाती राख्नुपर्ने परिस्थिति हो।
केही के परिस्थिति होला। अब हेर्नुहोस् न, अहिले पनि कोलिसन गभर्मेन्ट छ, एक महिना नेपाली काङ्ग्रेसको त गभर्मेन्ट होइन अहिले जो छ अहिले वर्तमानमा। कोलिसन गभर्मेन्ट भयो भने के हुन्छ भने केही कुरा तपाईँको, केही कुरा उहाँको, केही कुरा हाम्रो, केही कुरा अर्काको लाई चाहिँ मिलाएर सम्मिश्रण गरेर अगाडि बढ्नुपर्छ। त्यही परिस्थितिलाई कम्तीमा पनि त्यही परिस्थितिमा पनि 5 वर्षमा हामीले सरकार चलाउन सक्यौँ भने, हाम्रो मतलब संविधानको स्थायित्व हुन सक्यो भने, संविधानमाथिको आक्रमणलाई चाहिँ मतलब निस्तेज गर्न सक्यौँ भने, अन्तर्राष्ट्रिय क्षेत्रलाई यो राज्यको चाहिँ मतलब राम्रो छवि दिन सक्यौँ भने, तपाईँहरू जस्तो युवाहरूलाई रोजगारीका सिर्जना गरेर मतलब विदेश पलायन हुनबाट बचाउन सक्यौँ भने होइन, कृषि उत्पादनमा आत्मनिर्भर गर्न सक्यौँ भने, कृषि उत्पादन वृद्धि गरेर यी कुराहरूलाई चाहिँ मतलब हामी समस्या त सबैका साझा हुने नि, कुनै एक पार्टीको चाहिँ युवा होइन, कुनै एक पार्टीको चाहिँ कृषि होइन, होइन, कुनै एक पार्टीको विदेश होइन।
सन्देश राम्रो
त्यसले गर्दाखेरि हामी सबैका साझा बनाउँ। तपाईँलाई म एउटा कुरा भन्छु प्रेमजी, कि हामी चाहिँ जतिसुकै पार्टी खोलौँ, अन्तर्राष्ट्रिय दायित्व मतलब अन्तर्राष्ट्रिय क्षेत्रमा तपाईँको राष्ट्रिय छवि कायम गर्नको लागि र विश्वासिलो बनाउनको लागि दुईवटा कुरा महत्त्वपूर्ण हुन्छन्।
के के हुन् तिनीहरू?
ती दुईवटा कुरा महत्त्वपूर्ण के हुन् भने एउटा तपाईँको अर्थनीति एउटै हुनुपर्छ, चाहे जुनसुकै पार्टीको सरकार आए पनि अर्थनीति एउटा हुनुपर्छ एक, अर्को चाहिँ तपाईँ विदेश नीति एउटा हुनुपर्छ। मेरो सरकार आयो भने अर्को कुरा, तपाईँको सरकार आयो भने अर्को कुरा, विदेश नीति हुनु हो।
यहाँ त भिन्न भिन्न देखिन्छ नि त, सरकार परिवर्तन हुँदाखेरि नै चेन्ज देखिन्छ।
त्यो गलत भएन, एब्सोल्युटली म त्यही भन्दैछु हो,
तपाईँको राजस्वको कुरा हेर्नुहोस् होइन,
म त्यही भन्दैछु। म के भन्दैछु भने हामी कहाँ चुकेका छौँ भनेपछि हामी जति पनि पार्टी राजनीति गर्दैछौँ यी साथीहरूले नबुझेर त नहोला होइन, यसलाई कार्यान्वयन गर्ने चाहना नभएको हो कि के हो मैले बुझिनँ। जबसम्म तपाईँको अर्थनीति र परराष्ट्र नीति एउटा हुँदैन सबै पार्टीको, तबसम्म तपाईँलाई इकोनोमिक रूपमा पनि सम्पन्न हुन समस्या हुन्छ, अन्तर्राष्ट्रिय क्षेत्रको विश्वास पाउन पनि समस्या हुन्छ होइन।
अनि उद्योगपतिहरू उद्योगले एउटा खालको डिजाइन गरिराखेका हुन्छ
अनि उद्योग तपाईँ लगानी गर्न लगाउन डराएछन्, तपाईँको सरकार आयो भने खुला हुने, अर्काको सरकार आयो भने मतलब फेरि निषेध गर्ने, यो हुनु हुँदैन।
होइन। भोलि
त्यो भएर यो हामीले
अर्थनीति र परराष्ट्र नीति सबै पार्टीको एउटै हुनुपर्छ
एउटै हुनुपर्छ अन्ततोगत। जस्तै मानौँ अहिलेसम्म हाम्रो टेन्डेन्सी के छ तपाईँले देख्नु भएको छ, हामी किन भ्याकुतो भइरहेछौँ कुवाको, हामी कुवाको भ्याकुतो भइरहेछौँ। यसलाई चाहिँ मैले कसरी बुझाएको छु भने अरूले के बुझाएको छ मलाई थाहा छैन, तर मैले बुझाएको छु। हामी 5 वर्षमा यहाँ पुग्छौँ, 10 वर्षमा यहाँ पुग्छौँ, 50 वर्षमा देशलाई यहाँ पुर्याउँछौँ भन्ने भिजनका साथ हामी अगाडि आउनुपर्छ, पहिलो कुरा होइन।
त्यस्तो।
राष्ट्रलाई अगाडि लैजानुको लागि 100 वर्षको भिजन ल्याउनु पऱ्यो नि त।
त्यो 100 वर्षको भिजनमा पहिलो वर्ष 5 वर्षमा हामी यो गर्छौँ, यहाँसम्म पुग्छौँ, त्यो अर्को 5 वर्षमा हामी यहाँ पुग्छौँ र अर्को 20 वर्षमा यहाँ पुग्छौँ भनेर गयौँ भने र त्योमा त्यो केले मात्रै गर्छ भनेपछि त्यो तपाईँको अर्थनीति तपाईँको हाम्रो एउटै हुनु पऱ्यो। दुई सबै पार्टी जति छन् यिनको एउटा हुनु पऱ्यो। किनभने तपाईँको सरकारले प्रपोज गरेका कार्यक्रमहरू, स्वीकृत गरेका कार्यक्रमहरू अर्कोको सरकार आएर निश्चित नगरेर त्यसलाई निरन्तरता दिन पर्यो, होइन? त्यो यदि भयो भने मतलब देश विकास र समृद्धिमा समस्या हुँदैन, ल्याउन सकिन्छ समयमै, छिट्टै, धेरै ठुलो कुरा छैन। मान्छेको आत्मविश्वास, होइन, लगनशीलता, कर्मशीलता, दूरदृष्टि, म यहाँ पुग्छु भनेर, म यहाँ हुन भिजन हुनुपर्छ नेतामा।
त्यो खालको भिजन नेताहरूमा हुनुपर्छ।
यदि त्यो भएन भने नेता के को लागि? नेता नेतृत्वको लागि, होइन? नीति के को लागि? नेताको लागि।
त्यसको लागि
त्यसको नीति र नेतृत्व कसका लागि? देशका लागि। देश कसका लागि? जनताको लागि।
त्यो हेर्दै गर्दा स्थायित्व सरकार त अहिलेसम्म काहीँ के अरे कुनै इतिहास हाम्रो यो हेर्दै गर्दा देखिँदैन।
भएपछि
तैपनि अब तपाईँ पनि उम्मेदवारी क्षेत्र नम्बर 4 को खबाट उम्मेदवारी दर्ता गरिराख सक्नुभएको छ।
दुखी यसै कुराको छ हो।
अब तपाईँले यो क्षेत्रको भविष्य निर्माण र यस क्षेत्रका जनताहरूलाई कुन खालको सन्देश दिन खोजिराख्नु भएको छ, तपाईँको के छ भिजन त्यसलाई?
मलाई पार्टीले टिकट दिनु पर्यो, चुनाव म जित्छु, त्यसमा समस्या छैन, शङ्का छैन। पहिलो कुरा, यदि मलाई पार्टीले टिकट दियो भने मैले चुनाव जित्छु।
त्यो के के छन् त्यसको आधारहरू?
होइन, सुन, म तपाईँलाई भन्दैछु, म चुनाव जित्छु, होइन?
आधार के के तपाईँको चुनाव जित्ने आधारहरू
मेरो चुनाव जित्ने आधार थुप्रै छन्। मेरो चुनाव जित्ने आधार के छन् भने मैले अरूको जस्तो गफ गरेर हिँडेको छैन। मैले जहाँ अवसर पाएको छु त्यहाँ काम गरेर देखाएको छु। मान्छेले मेरो क्वालिटी बुझाएको छ, मेरो क्षमता बुझाएको छ।
कुन कुन क्षेत्रमा त्यस्तो?
जस्तै तपाईँको मैले चाहिँ मतलब ल नजिकै त तपाईँको यहीँनिर खानेपानी छ, होइन? म आइसकेपछि खानेपानीको परिवर्तन तपाईँले हेर्नु भएको छ, मैले यहाँ बोलिरहनु पर्दैन, होइन?
एकदम।
मैले प्राकृतिक स्रोतमा धेरै लामो काम गरेँ र तपाईँको कैलाली जिल्लामा मलाई नचिन्ने दिदी बहिनी र दाजुभाइ कोही छैनन्, होइन? प्रत्येक दाजुभाइ दिदी बहिनी युवाहरूले मलाई चिन्छन्, होइन?
क्षेत्र नम्बर 6मा
र चिन्छन् मात्रै होइन, टिकादत्त जोशीमा यो क्षमता छ है, यसले यो क्षमता राख्छ भन्ने विश्वास छ उनलाई।
तपाईँलाई जिताउँछ नि त पार्टीले?
मजाले तपाईँ सब लाग्ने हो कि? तपाईँ सबै लाग्नुहुन्छ, जति युवा छ नि तरिया क्षेत्र, हाम्रो 4 नम्बर क्षेत्रको, होइन? यो मतलब ख क्षेत्रको मात्रै नै, अरू पनि आउँछन्, चुरे सुरे सब हो।
कमजोर भनिरहेछन् नि त टिकादत्त जोशी त,
अब त्यो भन्नेको
धेरै जस्ता यो सुन्दै गर्दा देखिन्छ त्यस्तो।
त्यो भन्ने कुरा हो। ल तपाईँ कम्पेरिजन गर्नुहोस् न त, हामीसँग अहिले उम्मेदवार दिएको साथीहरू कसैको मैले ब्याडब्याटिङ गर्दिनँ है, तर तपाईँ आफूले स्वमूल्याङ्कन गर्दाखेरि ल कसले पाए ठिक छ त तपाईँ भनिदिनुहोस् न त।
धेरै जस्तो नेताहरूको त भनाइ के छ, तपाईँको पार्टीभित्रको उम्मेदवार नेताहरूको भनाइ के रह्यो भने गठबन्धन स्वाभाविक राम्रो छ, यो देशद्रोहीका पक्षमा उभिएको गठबन्धन हो, गठबन्धनको पक्षमा हामी लाग्छौँ, पार्टीले जे निर्णय गर्छ त्यसलाई मान्छौँ भनेर भनिराखेका छन्।
ल होइन,
तपाईँले यो गठबन्धन हुनु हुँदैन, क्षेत्र नम्बर 4 मा गठबन्धन हुनु हुँदैन, पार्टी नेपाली काङ्ग्रेस एक्लै लड्छ भन्ने
ठिक हो। मैले त त्यो त मेरो विचार हो नि। म पूर्ण लोकतान्त्रिक समाजवादको पक्षधर, यहाँ सुन्नुहोस् क्लियर कुरा।
तपाईँले भन्नुभयो। तपाईँ धेरै जस्ता नेताहरू गठबन्धन आवश्यक छ भन्दैछन्।
म त्यो लफावाला कुरै जान्दिनँ, सुन्नुहोस्, धेरै नेताको कुरा नगर्नुहोस्। म त्यो होइन, म त एकदम सोचै के हो भने प्रजातन्त्र समाजवाद, अहिलेको लोकतन्त्र, यो गणतन्त्र थपे लोकतन्त्र भन्ने भयो। पहिला हाम्रो के हो भने राष्ट्रियता, प्रजातन्त्र, समाजवाद, म त्यसको पक्षधर हो। प्रजातन्त्रमा तपाईँको विचार स्वतन्त्रतापूर्वक बोल्न पाउनुपर्छ, तपाईँले राख्न पाउनुपर्छ, होइन? अनि अब पार्टीले जे निर्णय गर्यो त्यो त मैले काट्न सक्दैन, तपाईँलाई थाहा छ, होइन? तर मेरो विचार के हो भने त्यो वाहियात हो भन्ने हो कि मेरो। ल अब तपाईँले भन्यो भने अघिसम्म म सब भाषामा बोल्दै थिएँ कि अब म त के भन्छु भने यो गठबन्धन वाहियात हो। देख्नु भएन डोटीमा निर्णय गरेन, हामी एक्लै लड्छौँ चुनाव भनेन, डोटीमा गरेन, गरिसक्यो।
जिल्ला कमिटीले निर्णय गरिसक्यो। क्षेत्र नम्बर 4 कैलाली क्षेत्र नम्बर 4 ले पनि निर्णय गर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ।
अनि म त त्यो हो के गट्स हुनु पऱ्यो नि, खुद को कर बुलंद इतना कि हर तकदीर से पहले खुदा बंदे से आकर पूछे बोल तेरी रजा क्या है। तपाईँ आफूलाई त्यो ठाउँमा भ्याउनुहोस् न, तपाईँलाई के चाहिन्छ म दिन तयार छु भनेर ईश्वरले पनि भन्छ कि तपाईँले त्यो गर्नुभयो भने, होइन? त्यो ठाउँमा भ्याउने हो नि राजनीतिक, मतलब अर्काको बुझ चढेर राजनीति गर्न खोज्या हो हामीले,
गठबन्धनलाई तपाईँले धकेल्नु भयो नि, उहाँ त आशामा थिए यो क्षेत्रमा हामी पाउँछौँ, नेपाली काङ्ग्रेसले हामीलाई एकदम साथ दिन्छ भन्ने पक्षमा थिए होला।
ए बाबा, म त 100% दिँदैन। ल तपाईँको यो लोकप्रिय मिडिया मार्फत मैले के घोषणा गरेँ भने, ल मलाई तपाईँ भन्नुहोस्, केन्द्रीय सरकार मिलिजुली छ, एक बेला थियो उसले के कति काम गर्यो त्यहाँ नजाउँ होइन। म अहिले चाहिँ प्रदेशको मान्यको उम्मेदवार छु, त्यो कारणले प्रदेश सरकारको कुरा गरौँ। अब ल तपाईँ भनिदिनुहोस् मलाई, यो 5 वर्षमा तपाईँ पत्रकार पनि हो, तपाईँ सबै ठाउँ जानु पनि भएको छ, देख्नु पनि भएको छ, बुझ्नु पनि भएको छ, र यो 5 वर्षमा प्रदेश सरकारले 1 2 3 यो काम गर्यो भनेर नदेखाउनुहोस्, कहीँ छ?
त्यो त अब
कोलिसन पनि छैन त्यहाँ, एक बेला सरकार छ त्यहाँ,
बहुमत त कुनै पनि पार्टीको आउँदैन, पछि त अर्को पार्टी
पूर्ण रूपले बहुमत थियो। अहिले 3 महिना भयो, 4 महिना भयो, मतलब कोलिसन गभर्मेन्ट बनायो, नभए पूर्ण सरकार होइन त्यहाँ।
त्यो बेला
त्रिलोचन भट्टको नेतृत्वमा रहेको प्रदेशको सरकार पूर्ण बहुमतको सरकार हो, त्यसले चाहिँ जे पनि गर्न सक्थ्यो। तपाईँलाई भनौँ,
त्यसपछिका जो पार्टी विभाजनपछि
म के भन्छु भने इच्छा शक्ति नभएका, क्षमता नभएका, होइन, आफै के गर्न नसक्ने, अर्काको बाटो पर्खिराख्ने को नेतृत्व हो त्यो भने कुरा बुझ्नु भएन।
अहिले पनि त्यही खोजिरह भन्ने,
म के चाहन्छु, म के चाहन्छु, म 5 वर्षभित्रमा तपाईँलाई भन्छु, मेरो सबैभन्दा पहिला काम के हुनेछ भने यो 5 वर्षको एउटै बजेट भए पनि यहाँ फर्टिलाइजर फ्याक्ट्री खोल्नु छु, पहिलो काम कृषि क्षेत्रका लागि। 1000 भन्दा बढी युवाले रोजगारी पाउँछ त्यहाँ, विभिन्न तह र ओहदाका 1000 जना विदेश जानबाट पलायन हुनबाट रोकिन्छन् यहाँ युवा। कृषिको उत्पादनलाई वृद्धि गर्न फर्टिलाइजर समयमा उपलब्ध पाउनेछन् किसानले, होइन। सम्भाव्यता नदी नालाहरूको अध्ययन गरेर चाहिँ मतलब सिँचाइका योजनाहरू ल्याउनेछन्। त्यो जमिन मात्रै कोरेर मतलब पम्पसेट दिएर साध्य छैन यहाँ। यदि पम्पसेट बाँडे भनेर पूर्ति नगरे हुन्छ। यो रिचार्ज भइरहेको छैन, तपाईँलाई थाहा छ। अहिले चाहिँ जलवायु परिवर्तनको कति ठुलो चाहिँ जोखिम छ, अन्तर्राष्ट्रिय क्षेत्र हाहाकारमा छ, होइन। गएको 15 वर्षको चाहिँ आँकडा हेर्ने भने 0.5बाट 0.37% तपाईँको मतलब यो वायुमण्डल दूषित भएको छ। तपाईँलाई त्यो त रिपोर्ट आउँछ नि, होइन। यति चाहिँ मतलब ग्लोबल चाहिँ वार्मिङ भइरहेछ। यो जोखिमलाई न्यूनीकरण गर्न चाहिँ मतलब औजार के हो भन्ने कुरा पनि बुझ्न सक्नु पऱ्यो यिनीहरूले।
त्यो तपाईँले
र त्यो कारणले गर्दाखेरि यिनमा त देखिएन नि त 5 वर्ष। ल मैले एउटा कुरा देखेँ, म खुसी पनि भएँ। केमा खुसी भएँ भने गोदावरीमा चाहिँ राजधानी बनाउने भने मैले भने एउटा ऐतिहासिक ठाउँ, हाम्रो धार्मिक पर्यटकीय क्षेत्र पनि हो। गोदावरी राजधानी बनायो भने ठिकै छ, ठाउँ पनि छ, होइन, धेरै ठाउँ हुन त पहाडमा पनि मतलब मान्छेको वान्टेड थियो त थियो, तर पनि एउटा विस्तृत रूपमा हेर्दाखेरि
वीरबहादुर बलाइले त कैलालीको क्षेत्र नम्बर 4 को गोदावरीमा राजधानी हुँदैन भनेर अभिव्यक्ति दिएको पनि आइएको छ नि त।
होइन, उहाँ वीरबहादुरजीले पनि भन्नुभयो, मतलब शेरबहादुरजीले पनि भन्नुभयो, यो भिन्न कुरा हो नि त।
अब तपाईँले के भन्न चाहनुहुन्छ?
म तपाईँलाई त्यसमा भनौँ रिबेल हुन्छ।
बन्छ यहाँ?
किन? तपाईँको के भयो भने 2/3भन्दा बढ्ताको चाहिँ संसद होइन यहाँको क्षेत्रको, त्यसले एक मुष्ट रूपमा प्रदेशको घोषणा गोदावरीमा गरिसकेपछि त्यो संविधानभित्रको कुरा हो। त्यो बदर गर्ने भनेको संविधानलाई च्यालेन्ज हुन्छ। हेर्नुहोस् पछाडि फर्केर बोल्ने कुरा हुने नेताहरूले
त्यो हुँदैन।
त्यो
कैलाली क्षेत्र नम्बर 4 को गोदावरी नै हुन्छ।
अब अहिले होइन, सुन्नुहोस्, मेरो एजेन्डा आउने हो,
तपाईँको एजेन्डाभित्र रहन्छ कि रहँदैन? तपाईँको एजेन्डा अबको निर्वाचनमा तपाईँले यो विषयलाई उठाउनुहुन्छ कि हुँदैन?
मैले त्यो उठाउँछु। किन उठाउँछु भने जो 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 सुन्नुहोस् न, जो प्रदेशको संविधान छ नि, प्रदेश जसरी प्रदेश सरकार आएको छ होइन, केन्द्रीय सरकार र प्रदेश सरकारको जो मोडल छ त्यो मोडलमा दुई तपाईँ बहुमतले निर्णय गरे पनि बहुमतले काट्नुपर्छ, तर दुई तिहाईभन्दा माथिले निर्णय गरिसकेकोलाई त्यो काट्न अकाट्य सत्य हुन्छ क्या, त्यो अकाट्य हुन्छ, काट्न सक्दैन।
राजधानी गोदावरीमा हामी बनाउँछौँ छ
यो बोल्ने कुरा हो।
यो विषय तपाईँको अब निर्वाचनमा तपाईँले एउटा एजेन्डाको रूपमा लैजानुहुन्छ।
मैले बुझाएको कुरा त्यो हो। म यो राजधानीको एजेन्डाको बबालमा पर्दैन, किनभने यिनले गरेका छैनन् केही पनि। म त गरेर देखाउने हो कि बोलेर देखाउने होइन।
तपाईँ जितिसकेपछि
मैले जितिसक्यो भने मैले पहिलो कुरा त्यहाँको चाहिँ हाउसलाई कन्भिन्स गर्छु र पहिलो काम फर्टिलाइजर फ्याक्ट्री एउटा बनाउने सुदूरपश्चिमका लागि, कम्तीमा त्यसमा 1000 युवाहरूले चाहिँ रोजगारी पाउनु।
महत्त्वपूर्ण काम कृषकहरूको लागि
निरन्तर सिँचाइका योजना सञ्चालन गर्ने, होइन। तेस्रो, इन्भाइरोमेन्ट जो छ समस्यामा परेको त्यसलाई चाहिँ कसरी जोगाउन सकिन्छ। र तपाईँलाई अर्को कुरा भनौँ, अब यो गोदावरीको त यो डाँडासाँडामा त्यो पहिरो जाने ठाउँमा बस्ती बसेको छ, यो बस्ती त्यहाँबाट पुरा खाली गर्ने मेरो चाहिँ मनसाय हो।
त्यसलाई व्यवस्थित बस्तीका रूपमा सार्नुहुन्छ।
व्यवस्थित तल झार्ने, तपाईँ मतलब 10 बिघा तल फाँडेर दिनुहोस्, त्यहाँको 1000 हेक्टर चाहिँ वन क्षेत्रलाई सुरक्षित गर्नुहोस्,
त्यसलाई तपाईँका महत्त्वपूर्ण विचारहरू त भन्नुभयो, तर पार्टीभित्रको जो उम्मेदवारीका विषयहरू धेरै लामो समयदेखि अब तपाईँले अब यो महत्त्वपूर्ण विषय त मलाई पनि खुसी लाग्यो, तर तपाईँले सम्भवतः टिकट पाएन भने के हुन्छ?
मेरा यिनी हुन्। अब टिकट पाएन भने त के हुन्छ र? अब टिकट गएको बेला पनि मतलब पाउने पाउने भन्ने भएको थियो होइन, त्यो पाएन होइन।
यो तपाईँका यी विचारहरू तपाईँ पार्टीभित्रको क्याडरको उम्मेदवारलाई तपाईँहरूले यस्तो खालको भिजन दिनुहुन्छ?
त्यो त यसो हो, त्यसमा त मैले भन्ने भन्दा पनि तपाईँहरूको कस्तो भूमिका हुनु पऱ्यो भने पत्रकार, आम सञ्चार माध्यम साथीहरूको जो मिडियाकर्मी हुनुहुन्छ, तपाईँहरूले फर्म बनाउनु पऱ्यो एउटा, सब पत्र मतलब उम्मेदवारलाई उभ्याउने, त्यहाँ ल आफ्नो विचार राख्नुहोस् भनेर होइन, त्यो साथीहरूले आफ्नो विचार राख्छन् नि होइन। अनि कसको के विचार छ, कसले कति मतलब भन्न सक्छ जनताको पक्षमा होइन। मतलब भिजन त्यो कसरी सिकाएर सिक्ने कुरा होइन। तपाईँले मलाई जोशीजी त्यो कुरा छ यसो भनिदिनु होला भन्नुभयो भने म त्यो बाटो यहाँ बिर्सिन सक्छु होइन। त्यो कारण जे कुरा हो नि आफ्नो त्यो कसैले सिकाइरहनु पर्दैन, त्यो स्वतः उद्गार हुन्छ, त्यो स्वतः आउँछ होइन।
सम्भवतः तपाईँले उम्मेदवारी पाउनुभयो, अब यो क्षेत्र नम्बर 4 का ख का जनताहरूलाई के भन्न चाहनुहुन्छ?
म उहाँहरूलाई के भन्छु भने चाहिँ मैले उम्मेदवारी पाएँ भने, मेरो चाहिँ टिकट पायो भने काङ्ग्रेसको तर्फमा, त्यसै पनि तपाईँहरू मलाई हतार गर्नुभएको छ मलाई भोट हाल्न, त आफ्नो लागि माग्दैनस्, आफ्नो अर्कालाई माग्छस् भन्छन् होइन। र मलाई सबैले सहयोग गर्नुहुनेछ होइन। म फेरि आर्थिक रूपमा मेरो अवस्था के छ सबैलाई थाहा छ, त्यो कारणले मलाई रुपियाँ पनि चाहिनेवाला छैन भनेको छ मेरो त पब्लिकहरूले, त्यो कारण जनताहरूले तँलाई पैसा चाहिँदैन हामी छौँ भनेको छ होइन। त्यो भएर मलाई म यो 4 नम्बरको टिकादत्त जोशी 4 नम्बर क्षेत्रको ख प्रदेशबाट नेपाली काङ्ग्रेसले टिकट दिएर उम्मेदवार बनाएको खण्डमा कैलाली जिल्लामा प्रदेशमा लड्ने सम्पूर्ण मतलब उम्मेदवारभन्दा बढी मतले म जित्छु, यसमा म ढुक्क छु।
जनताहरू उत्साहितमा छन्, तपाईँ टिकटको पर्खाइमा मात्र हुनुहुन्छ। हस् त, महत्त्वपूर्ण समयको लागि धेरै धेरै
ल, धन्यवाद।
हस् त। आजका लागि कार्यक्रम खोजको निर्धारित समय सिद्धिएको छ। अर्को अतिथि र नयाँ विषयवस्तुसहित आउने नै छौँ। नमस्कार।